हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हाम्रो च्यानल नेपाली छिन्गुमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले E74 visa change गर्दाखेरि के के डकुमेन्ट आवश्यक पर्छ अनि 2025 मा चाहिँ नयाँ के तरिका हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ, 2025 अनुसार चाहिँ हामीले डकुमेन्टहरू के के जुटाउनु पर्छ अनि के के शर्तहरू दिएको छन् अनि हाम्रो कम्पनीमा कतिजना कोरियन भयो भने चाहिँ कतिजनाले E74 visa change गर्न मिल्छ भन्ने विभिन्न प्रश्नहरू एउटै भिडियोमा समेट्ने प्रयास गर्नेछु। अहिले 2025 मा चाहिँ नयाँ नोटिस हाम्रो हाई कोरियामा चाहिँ अपडेट भएको छ। त्यो नोटिस अनुसार चाहिँ मैले हजुरहरूलाई एउटा एउटा कुरा गर्दै राम्रोसँग व्याख्या गर्ने कोसिस गर्नेछु। ओके, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनभने ज्ञानमूलक कुराहरू चाहिँ थोरै स्किप गर्यो भने पनि कुनै इम्पोर्टेन्ट कुराहरू छुट्न सक्ने भएकोले स्किप नगरिकन हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ झन् क्लियर हुन सक्छ। ओके, बाँकी कुरा चाहिँ हामीले हाई कोरियाकै साइटमा गएर हेर्नेछौँ। ओके, हजुरहरूले चाहिँ क्रोम ब्राउजर अथवा सफारीमा गएर चाहिँ हाई कोरिया भनेर सर्च गर्नुहोला। ओके, यसरी हाई कोरिया भनेर सर्च गरिसकेपछि चाहिँ यस्तो स्क्रिन खुल्छ। हजुरहरूले मोबाइलबाट सर्च गर्नुभएको छ भने चाहिँ अलिकति फरक हुनसक्छ। त्यसमा चाहिँ हजुरहरूले तलपट्टि रहेको पिसी भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ मेरो अहिले ल्यापटपमा जस्तो स्क्रिन आएको छ त्यस्तै स्क्रिन आउँछ। त्यसैले हजुरहरूले मोबाइलबाट सर्च गर्दै हुनुहुन्छ भने चाहिँ हाई कोरिया भनेर सर्च गरिसकेपछि तलपट्टि रहेको पिसी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, अब चाहिँ यस्तो पेज आइसकेपछि तलपट्टि जानुभयो भने चाहिँ हजुरहरूले यहाँ खोङजी साहाङ भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यसको तल हेर्नुभयो भने धेरै नोटिसहरू दिएको छ। यो नोटिसमध्ये सबैभन्दा माथि रहेको नोटिस चाहिँ अहिले हाम्रो 2025 को E74 भिजाको बारेमा रहेको छ। यहाँनिर हेर्नुभयो भने 2025 को 2 महिना 27 गते चाहिँ यो नोटिस आएको हो। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसलाई क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ दुईवटा हामीलाई पिडिएफ दिएको छ। यहाँ एउटा तलपट्टि हेर्नुभयो भने चाहिँ सिन्छङ मेनुअल भनेर भनेको छ। हामीले E74 visa सिन्छङ कसरी गर्ने भनेर चाहिँ यहाँ तलपट्टि पिडिएफ दिएको छ भने माथिको पिडिएफ चाहिँ हामीले E74 visa बनाउँदाखेरि के के शर्तहरू पालना गर्नुपर्छ अनि के के मिलाउनु पर्छ, के के हामीले चाहिँ डकुमेन्टहरू पेस गर्नुपर्छ भन्ने कुरा चाहिँ माथिको हामीले पिडिएफबाट हेर्न सक्छौँ भने तलपट्टिकोबाट चाहिँ हामीले सिन्छङ गर्ने तरिकाको बारेमा हेर्न सक्छौँ। यो तलपट्टि रहेको सिन्छङ गर्ने तरिकाको बारेमा मैले थोरै जानकारी सुरुमा दिन्छु है त। ओके, यसलाई अन गरिसकेपछि यहाँ माथि चाहिँ डाउनलोड भएको छ। यसलाई ओपन गरियो भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हामीले चाहिँ सिन्छङ गर्ने तरिकाको बारेमा चाहिँ यहाँ जानकारी दिएको छ। लगइन गर्ने हाम्रो वेबसाइट भनेको चाहिँ www.hikorea.go.kr हो। यसमा चाहिँ गएर हामीले लगइन गर्नु पर्यो अनि लगइन गरिसकेपछि चाहिँ हामीले सिन्छङ गर्न सकिने, एप्लाई गर्न सकिने डेट चाहिँ हाम्रो जन्म वर्ष अनुसार फरक फरक हुन्छ। यदि हजुरहरूको जन्म वर्ष 1990मा हजुरहरूको जन्म वर्ष छ भने चाहिँ लास्टमा रहेको 0 अनुसार चाहिँ हजुरहरूको चाहिँ खुमेलको दिन, शुक्रबारको दिन चाहिँ एप्लाई गर्न मिल्यो। यदि हजुरहरूको 1991 छ भने लास्टमा तपाईहरूले चाहिँ वरोइलको दिन चाहिँ सिन्छङ गर्न मिल्यो। यसरी चाहिँ पछाडि भएको अङ्कको अनुसार चाहिँ हजुरहरूले चाहिँ आफ्नो डेटलाई निकाल्न सक्नुहुन्छ। अनि यसरी लगइन गरिसकेपछि चाहिँ तलपट्टि गएर यहाँ मिनुवन सिन्छङ भन्ने अप्सनमा हामी जानुपर्छ भनेर यहाँ यसरी राम्रोसँग देखाइदिएको छ। यसरी गएर हजुरहरूले यसरी नै स्टेप फलो गरी गरी एग्री गर्दै गएपछि चाहिँ यहाँबाट हजुरहरूले थाउम गरेर अनि त्यसपछि चाहिँ यहाँनिर आएर चाहिँ हजुरहरूले आफ्नो डकुमेन्टहरू अपलोड गरिसकेपछि चाहिँ लास्टमा हजुरहरूले प्रोसेसलाई चाहिँ यसरी कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँ एउटा एउटा कुराहरू चाहिँ क्लियर रूपमा दिएको छ। यो हेरेर पनि हजुरहरूले सजिलै सिन्छङ गर्न सक्नुहुन्छ। इफ हजुरहरूलाई गाह्रो भयो भने चाहिँ मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, मैले एउटा सिन्छङ गरेको भिडियो लिएर आउने प्रयास गर्नेछु। ओके, यसरी चाहिँ हामीले सिन्छङ गर्ने तरिकालाई हेऱ्यौँ। ओके, अब चाहिँ हामी जान्छौँ हाम्रो E74 भिजामा के के शर्तहरू छ, के के गर्नुपर्ने रहेछ, के के डकुमेन्ट बनाउनु पर्ने रहेछ भन्ने कुरा हेर्नको लागि। यसको लागि चाहिँ माथिपट्टि रहेको यो पिडिएफमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने बित्तिकै डाउनलोड भयो। यसलाई फेरि हामीले ओपन गऱ्यौँ भने चाहिँ हामीले भर्खरै डाउनलोड गरेको पिडिएफ चाहिँ यहाँनिर आइसकेको छ।
माथिपट्टि हेर्नुभयो भने K.E74 भनेको छ। अनि त्यसको तलपट्टि चाहिँ 2025 न्यन भनेको छ। हाम्रो 2025 को लागि चाहिँ के के गराउनु पर्छ, के के शर्तहरू आएको छ, के के परिवर्तन भएको छ भन्ने कुरा चाहिँ हामीले सबै यहाँबाट हेर्नेछौँ। अनि सबैभन्दा माथिपट्टि हेर्नुभयो भने सनबाल इनवन भनेको छ। हामी एप्लाई गर्न सक्ने कोटा चाहिँ 2025 मा कति छ त भनेर हामीलाई चाहिँ यहाँ जानकारी दिएको छ। टोटल 35,000 जनाले चाहिँ 2025 भित्रमा चाहिँ E74 बनाउन सकिन्छ भनेर चाहिँ यहाँ जानकारी दिएको छ। त्यो मध्ये पनि छुट्टा छुट्टै कोटाहरू चाहिँ यहाँ छुट्याएको छ। कम्पनीको छुछन लिएर बनाउन सकिने भनेको चाहिँ 12,000 जना खियप छुछन भनेर चाहिँ यहाँनिर दिएको छ। अनि त्यसपछि केन्द्रीय सरकारको तर्फबाट यहाँनिर धेरै अप्सनहरू दिएको छ। योबाट चाहिँ हामीले बनाउन सकिने कोटाहरू यहाँ थोरै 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 गर्दै यसरी देखाएको छ। हामीले कम्पनीको छुचन्स लिएर चाहिँ 34%, टोटल कोटा 35,000 को 34% बनाउन सक्छौँ भने अनि केन्द्रीय सरकारको माध्यमबाट चाहिँ 32%, अनि त्यसपछि चाहिँ स्थानीय सरकारको माध्यमबाट चाहिँ 16%, त्यसपछि चाहिँ खिथा अन्यबाट चाहिँ हामीले 18% चाहिँ यो कोटा मध्ये चाहिँ E74 बनाउन सकिन्छ भनेर भनेको छ। अनि त्यसपछि पुरी सानबमा हुनुहुन्छ भने पनि छुट्टै कोटा छ। यसरी चाहिँ हजुरहरूले ख्याल गर्न सक्नुहुन्छ। अनि त्यसपछि बाँकी कुराहरू चाहिँ यहाँनिर दिएको नर्मल कुराहरू चाहिँ सबै पछाडि अर्को पिडिएफमा छ, त्यसैले मैले हजुरहरूलाई डाइरेक्ट त्यो पिडिएफमा चाहिँ लिएर जान्छु है त। तलपट्टि जानुभयो भने चाहिँ हजुरहरूले यहाँनिर लामो छ पिडिएफ, धेरै कुराहरू समावेश गरेको छ। अनि यो सबै कुराहरूलाई समावेश गरेर चाहिँ अर्को एउटा सानो पिडिएफ अथवा टेबल चाहिँ यहाँनिर दिएको छ। यहाँनिर हेर्नुभयो भने फुथिम इल भनेर लेखेको छ, K.E74 छम्सुफ्यो भनेर भनेको छ। माथि दिएको सम्पूर्ण कुराहरूलाई सर्टकटमा समेटेर चाहिँ यति एउटा पिडिएफ भित्र चाहिँ हामीलाई जानकारी दिएको छ। यहाँबाट चाहिँ मैले हजुरहरूलाई सम्पूर्ण कुरा चाहिँ एकैचोटि जानकारी दिनेछु। माथिको कुराहरूलाई चाहिँ एउटा एउटा हेर्नु चाहिँ पर्दैन, किनभने सबै कुरा चाहिँ यहीँ एकै ठाउँमा चाहिँ हामीलाई जानकारी दिएको छ। ओके, मैले चाहिँ हजुरहरूलाई अब यो पिडिएफ बारेमा एउटा एउटा कुरा चाहिँ जानकारी दिने प्रयास गर्नेछु। ओके, सबैभन्दा माथि चाहिँ थेसाङजा योकन भनेर भनेको छ। हामीले चाहिँ E74 visa apply गर्दाखेरि चाहिँ अनिवार्य रूपमा हुनै पर्ने कुरालाई चाहिँ माथिपट्टि चाहिँ यसरी जानकारी दिएको छ। यो भित्र पर्यौँ भने चाहिँ हामी E74 visa apply गर्नको लागि लायक हुन्छौँ। यहाँनिर हेर्नुभयो भने छोइगुन 10년간 해당 자격 E9, E10, H2으로 4년 이상 체류한 현재 국내 체류 등록 외국인으로 현재 근무처에서 정상 근로 중인 자 भनेको छ। 10 वर्षको अन्तराल, हाम्रो अहिले 2025 हो भने 2015 देखि 2025 भित्रमा चाहिँ 4 वर्षभन्दा बढी चाहिँ कोरियामा लिगल्ली रूपमा चाहिँ काम गरेको हुनु पर्यो। अनि अहिले पनि कुनै पनि कम्पनीमा, जुन कम्पनीमा काम गर्दैछौँ त्यो कम्पनीमा चाहिँ लिगल्ली रूपमा चाहिँ काम गरेको हुनुपर्छ भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ रातो अक्षरमा चाहिँ हामीलाई थोरै कुरा जानकारी दिने प्रयास गरेको छ। यहाँनिर माथि चाहिँ हामीलाई 4 वर्ष बसेको हुनुपर्छ भनेर भन्यो कोरियामा। तर अहिले चाहिँ 2024 को लास्ट लास्ट अनि देखि चाहिँ अझै अर्को एउटा नियम आएको थियो। त्यो नियम अनुसार चाहिँ ख्यङ्गिदो, सौल अनि इन्छन एरिया बाहेक तपाईँ कोरियाको जुनसुकै ठाउँमा भए पनि कोरिया आएको 3 वर्षपछि चाहिँ हजुरहरूले E74 visa apply गर्न सक्नुहुन्छ। यो नियम चाहिँ 2024 को लास्ट लास्टमा चाहिँ आएको थियो। यसरी अहिले पनि यो नियमलाई चाहिँ यहाँनिर थोरै यहाँ जानकारी दिने प्रयास गरेको छ। यहाँ हेर्नुभयो भने फिसुदो क्वानेस 3년 이상 체류 중인 भनेर भनेको छ। यो भनेको चाहिँ इन्छन, ख्यङ्गी अनि सौल एरियाभन्दा बाहिर कुनै पनि ठाउँमा हजुरहरूले कोरिया आएर 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भने चाहिँ E74 visa apply गर्न सक्नुहुन्छ। 4 वर्ष अनिवार्य पुर्याउनुपर्छ भन्ने चाहिँ छैन। इफ हजुरहरू सौल, ख्यङ्गी अनि इन्छन एरियामा हुनुहुन्छ भने चाहिँ 4 वर्ष पुर्याउनु पर्ने भयो। ओके, 2 नम्बरमा जाउँ है त। अनि त्यसपछि 현재 근무처에서 연봉 2,600만 원 이상으로 향후 2년 이상 E74 고용 계약 भनेर भनेको छ। हामीले चाहिँ यो हाम्रो अहिले जुन कम्पनीमा काम गर्दैछौँ त्यो कम्पनीमा चाहिँ 2 वर्षको लागि वार्षिक 2 करोड 60 लाख हुने जतिको चाहिँ लेबर कन्ट्र्याक्ट चाहिँ साइन गर्नुपर्ने हुन्छ। अनि हजुरहरू एग्रिकल्चरमा हुनुहुन्छ भने चाहिँ 2 करोड 50 लाख मात्रै भयो भने पनि हुन्छ है त। म्यानुफ्याक्चरमा हुनुहुन्छ भने चाहिँ 2 करोड 60 लाख मिलाएर चाहिँ जहिलेदेखि एप्लाई गर्दै हुनुहुन्छ त्यो डेटदेखि 2 वर्ष पछिसम्मको लागि चाहिँ लेबर कन्ट्र्याक्ट चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने 현재 1년 이상 근무 중인 기업의 추천을 받는 자 भनेको छ। अहिले हामी जुन कम्पनीमा 1 वर्षभन्दा बढी काम गरेको छौँ त्यो कम्पनीको तर्फबाट चाहिँ हामीले छुचन चाहिँ पाउनुपर्ने हुन्छ। हामीले E74 visa change गर्नको लागि चाहिँ जुन कम्पनीमा अन्तिममा बसिरहेको छौँ त्यो कम्पनीमा चाहिँ 1 वर्ष काम गरेको हुनुपर्ने हुन्छ। इफ हजुरहरू सुरुमा कुनै कम्पनीमा आउनुभयो, बिचमा छोड्नुभयो अनि फेरि त्यही कम्पनीमा आउनुभयो भने पहिला काम गरेको समय र अहिलेको समय मिलाएर 1 वर्ष पुर्याउन पनि सक्नुहुन्छ। यसरी अहिले हामीले लास्टमा जुन कम्पनीबाट E74 apply गर्दैछौँ त्यो कम्पनीमा 1 वर्ष काम गरेको छौँ भने चाहिँ हामीले E74 visa apply गर्न सक्नेछौँ। ओके, अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने 평균 소득 및 한국어 능력 각각 최소점 50점 이상자로 300점 만점에 200점 이상 득점자 भनेर भनेको छ। यहाँनिर हेर्नुभयो भने 평균 소득 अनि त्यसपछि चाहिँ 한국어 능력 हाम्रो कोरियन भाषा दक्षताबाट चाहिँ 50-50 पोइन्ट चाहिँ हामीले टोटल पोइन्टमा चाहिँ मिलाउनु पर्ने हुन्छ भनेर भनेको छ। हामीले E74 visa apply गर्नको लागि चाहिँ अनिवार्य रूपमा हाम्रो चाहिँ 평균 소득बाट 50 पोइन्ट अनि त्यसपछि 한국어 능력बाट चाहिँ 50 पोइन्ट चाहिँ मिलाउनै पर्छ भनेर भनेको छ। टोटल हाम्रो E74 visa apply गर्दा चाहिँ 300 पोइन्ट हुन्छ भने 300 पोइन्टभित्र 200 पोइन्टभन्दा माथि हाम्रो पोइन्ट मिल्छ भने चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। त्यो 200 पोइन्टमा पनि हामीले 한국어 능력बाट 50 पोइन्ट अनि त्यसपछि चाहिँ 평균 소득बाट चाहिँ 50 पोइन्ट अनिवार्य रूपमा पुर्याउनै पर्छ भनेर यहाँ भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ इफ हजुरहरूले कोरियन भाषा दक्षतालाई मिक्स नगरिकन एड नगरिकन चाहिँ 150 पोइन्ट माथिबाट चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले 2 वर्षमा अथवा अर्कोचोटि भिजा थप्नु अगाडिसम्म चाहिँ मैले कोरियन भाषा चाहिँ सुधार गर्छु भनेर चाहिँ एउटा शर्तको स्वरूप एउटा पेपर चाहिँ बनाउनु पर्ने हुन्छ। यति वर्ष यति गतेसम्म चाहिँ अर्को भिजा थप्ने बेलासम्म चाहिँ मैले कोरियन भाषा दक्षतालाई चाहिँ वृद्धि गर्छु, अहिले नभए पनि मैले अर्कोचोटि यन्जाङ गर्दासम्म चाहिँ वृद्धि गर्छु भनेर चाहिँ यहाँनिर एउटा शर्त स्वरूप हामीले चाहिँ केही पेस गर्नुपर्छ भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने 제외 대상 भनेको छ। यो चाहिँ हामीले E74 visa apply गर्न नसकिने कन्डिसन के के छ त, हामीले कुन कुन अवस्थामा चाहिँ E74 visa apply नै गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँ थोरै जानकारी दिएको छ। 6वटा पोइन्ट छ, मैले एउटा एउटा गर्दै हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। 벌금 100만 원 이상 भनेको छ। हामीले कुनै पनि समस्या परेर 100만 원 भन्दा बढी फलगुम तिर्नु परेको छ भने चाहिँ कोरियाको बसाइमा हामीले E74 visa apply गर्न चाहिँ सक्दैनौँ। अनि त्यसपछि 2 नम्बरमा हेर्नुभयो भने 조세 체납자 भनेर भनेको छ। हामीले कोरियाको बसाइमा चाहिँ ट्याक्स पे गरेको छैनौँ भने पनि E74 visa apply गर्न चाहिँ सकिँदैन। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने 출입국 관리법 4회 이상 위반자 भनेको छ। हामीले चाहिँ इमिग्रेसनको नियमलाई चाहिँ 4 पटकभन्दा बढी उल्लङ्घन गरेको छौँ भने पनि E74 visa apply गर्न सकिँदैन। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने 불법 체류 경력 3개월 이상의 자 भनेको छ। हामीले चाहिँ इलिगल रूपमा 3 महिनाभन्दा बढी चाहिँ कोरियामा बसेको छौँ भने पनि E74 visa apply गर्न मिल्दैन। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने चाहिँ कोरियाको पब्लिक अथवा सार्वजनिक स्थलहरूमा असर पर्ने खालको गतिविधि हजुरहरूले गर्नुभएको छ भने पनि E74 visa apply गर्न मिल्दैन भनेर भनेको छ। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ कोरियाको इकोनोमीमा असर गर्ने खालको काम हजुरहरूले केही गर्नुभएको छ भने पनि E74 visa apply गर्न मिल्दैन भनेको छ। जस्तै इन्कम ट्याक्स नतिर्नु या अरू कुनै गतिविधिले कोरियाको इकोनोमीमा असर पर्ने खालको काम केही भएको छ भने चाहिँ हजुरहरूको मार्फत हजुरहरूले चाहिँ E74 visa apply गर्न मिल्दैन भनेर भनेको छ। अनि यति कुरा हेरिसकेपछि चाहिँ तलपट्टि जाउँ। तलपट्टि ए नम्बरमा चाहिँ हजुरहरूले अघि माथि हेरेको 평균 소득, अघि पनि मैले भने 평균 소득को बारेमा चाहिँ यहाँ थोरै जानकारी दिएको छ। हामीले चाहिँ 소득 금액 증명서, 평균 소득 भनेको चाहिँ 소득 금액 증명서, हामीले चाहिँ E74 visa एप्लाई गर्दाखेरि चाहिँ सोदुक खुमेक जुङम्याङ्स पनि विगत 2 वर्षको चाहिँ बुझाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने छोइगुन इन्यन भनेको छ। हामीले यो सोदुक खुमेक जुङम्याङ्स बुझाउँदाखेरि चाहिँ हालचाल 2 वर्षको चाहिँ बुझाउनु पर्छ भनेर भनेको छ। अनि यसको अनुसार यहाँ पोइन्ट सिस्टम पनि थोरै यहाँ तलपट्टि देखाएको छ। इफ हजुरहरूले वार्षिक रूपमा 2 करोड 50 लाखदेखि 3 करोडसम्म कमाउनु भएको छ भने चाहिँ गएको वर्षमा हजुरहरूले चाहिँ 50 पोइन्ट पाउनुहुन्छ। अनि 3 करोडदेखि 3 करोड 50 लाखसम्म हजुरहरूले गएको वर्षमा कमाउनु भएको छ भने चाहिँ 65 पोइन्ट आउँछ। यसरी हजुरहरूले चाहिँ आफ्नो विगतको यो वर्षको चाहिँ हामीले जुन वर्ष एप्लाई गर्दैछौँ त्यो वर्षको चाहिँ हामीले निकाल्न मिल्दैन, गएको वर्ष अनि त्योभन्दा अगाडिको वर्ष गरेर चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अनि यो सोदुक खुमेक जुङम्याङ्स बुझाउँदाखेरि चाहिँ हामीले सकेसम्म चाहिँ लेटेस्ट बुझाउनुपर्छ भनेर चाहिँ भनेको हुन्छ। इफ हजुरहरू नेपाल जानुभयो, बिचमा थोरै समय ग्याप भएको छ अनि त्यो थोरै समय ग्याप हुनाले हजुरहरूको सेलरी दुई चारवटा छुटेको भएर 2 करोड 50 लाख पनि पुगेको छैन भने चाहिँ 2020 देखि 2024 सम्मको मिलाएर जुन वर्षमा चाहिँ हजुरहरूको धेरै पैसा आएको छ, धेरै कमाउनु भएको छ, त्यसलाई चाहिँ हजुरहरूले निकालेर दिन सक्नुहुन्छ। ओके, अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने बीमा चाहिँ हानगुग नुङर्यक छोइदे फेगिसिपचम भनेर भनेको छ। हामीले चाहिँ कोरियन भाषा दक्षताबाट चाहिँ म्याक्सिमम 120 पोइन्टसम्म पाउँछौँ भने न्यूनतम 50 पोइन्ट छ। हामीले चाहिँ टपिकमा 2 लेभल पास गरेको छौँ या साहोथुङ्गा प्रोग्राममा 2 लेभल पास गरेर 3 लेभलमा पुगेको छौँ भने चाहिँ हामीले 50 पोइन्ट पाउँछौँ। हामीले साजन फेङ्गा दिएर 3 लेभल आउनु भनेको चाहिँ हामी 3 लेभल पास भएको होइन, हामी चाहिँ 3 लेभल आउनु भनेको 2 लेभल पास भएर 3मा पढ्न लायक भएको हो। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। साजन फेङ्गामा हजुरहरूको 4 लेभल आयो भने चाहिँ हजुरहरू 3 लेभल पास भएर 4 लेभलमा पढ्न लायक भएको हो। ओके, यसरी चाहिँ हजुरहरूले आफ्नो हानगुग नुङरेकलाई चाहिँ एड गरेर पोइन्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ। अनि त्यसपछि तल सीमा हेर्नुभयो भने नाइ भनेर भनेको छ, छोइदे युक्सिपचम भनेको छ। हामीले उमेरबाट चाहिँ म्याक्सिमम बढीमा चाहिँ 60 पोइन्टसम्म चाहिँ एड गर्न सक्छौँ, निकाल्न सक्छौँ। यहाँनिर हेर्नुभयो भने 19 वर्षदेखि 26 वर्षको बिचमा हुनुहुन्छ भने चाहिँ 40 पोइन्ट पाउनुभयो, 27 देखि 33 को बिचमा हुनुहुन्छ भने चाहिँ 60 पोइन्ट, अनि 34 देखि 40 को बिचमा हुनुहुन्छ भने 30 पोइन्ट, अनि 41 देखि माथि हुनुहुन्छ भने चाहिँ 10 पोइन्ट है त। यसरी हजुरहरूले चाहिँ आफ्नो उमेर अनुसार चाहिँ पोइन्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ खाजम भनेर लेखेको छ। हामीले अझै एड गर्न सकिने पोइन्टहरूको बारेमा चाहिँ यहाँनिर थोरै जानकारी दिएको छ। हामीले चाहिँ टोटल गरेर 6 ठाउँबाट चाहिँ छुछन लिगेर हामीले चाहिँ हाम्रो E74 visa apply गर्दाखेरि चाहिँ पोइन्टलाई कलेक्ट गर्न सक्छौँ। सबैभन्दा सुरुमा छ छुङाङ फुच्छ भनेर भनेको छ केन्द्रीय सरकार। केन्द्रीय सरकारबाट हामीले छुछन निकाल्न सक्यौँ भने चाहिँ 30 पोइन्ट पाउँछौँ। अनि त्यसपछि चाहिँ ख्वाङयक छिजाछे भनेर भनेको छ स्थानीय सरकार। स्थानीय सरकारबाट चाहिँ हामीले 30 पोइन्टको चाहिँ छुछन्स निकाल्न सक्छौँ इफ हाम्रो पोइन्ट कम पर्यो भने। अनि त्यसपछि चाहिँ यसको साइडमा खोयोङ खियप छे भनेर भनेको छ। हामीले चाहिँ कम्पनीको छुछन्स लिएर चाहिँ 50 पोइन्ट पाउन सक्छौँ। यो दुईवटा अगाडि दिएको दुईवटाबाट चाहिँ हामीले एउटा मात्रै युज गर्न सक्छौँ। यो दुइटैबाट 30-30 पोइन्ट निकाल्छु भन्न चाहिँ सम्भव हुँदैन। यो दुईवटाबाट चाहिँ एउटा मात्रै निकाल्न सकिन्छ। अनि त्यसपछि चाहिँ खोयोङ खियप छे भनेको चाहिँ कम्पनीको छुछन्स। अनि त्यसपछि यहाँनिर 3 नम्बरमा हेर्नुभयो भने 현근 मुछ 3년 이상 근속 भनेर भनेको छ। अहिले काम गरिरहेको कम्पनीमा हजुरहरू 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भने पनि हजुरहरूले 20 पोइन्ट पाउनुहुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने जनसङ्ख्या कम भएको क्षेत्र अथवा उप्म्यन छियक ए 3년 이상 근무 भनेर भनेको छ। हजुरहरू जनसङ्ख्या कम भएको क्षेत्र या कुनै पनि उप्म्यन लागेको क्षेत्रमा 3 वर्षभन्दा बढी काम गरिसक्नु भएको छ भने पनि 20 पोइन्ट पाउन सक्नुहुन्छ। अनि छागेकचुङ तोनुन खुक्ने हक्कुई भनेर भनेको छ। हामीले कोरियामा अध्ययन गरेर हामीले चाहिँ केही डकुमेन्ट, हाम्रो स्टडी सम्बन्धी डकुमेन्ट पेस गर्न सक्यौँ भने पनि हामीले 20 पोइन्ट पाउँछौँ। अनि त्यसपछि खुक्ने उन्जन मेनजुङ भनेको छ। कोरियाको कुनै लाइसेन्स छ भने पनि हजुरहरूले चाहिँ 10 पोइन्ट पाउन सक्नुहुन्छ है त। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने खामचम भनेर भनेको छ। माथि त हामीले एड गर्न सकिने पोइन्टको बारेमा जानकारी दियो। अब तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँनिर हाम्रो एप्लाई गर्दाखेरि घट्ने पोइन्टको बारेमा पनि थोरै जानकारी दिएको छ। कस्तो कस्तो कन्डिसनमा चाहिँ हाम्रो पोइन्ट अझै घट्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी दिएको छ। फल्गुम फेकमानोन मिमानोई ह्याङुल भनेर भनेको छ। हामीले चाहिँ कुनै पनि कन्डिसनमा कुनै पनि समस्या परेर चाहिँ फेकमानोन भन्दा तल चाहिँ फलगुम तिरेको छौँ भने चाहिँ म्याक्सिमम 20 पोइन्टसम्म काट्न सकिन्छ भनेर भनेको छ। एकचोटि हामीले फलगुम फेकमानोन भन्दा तल तिरेको छौँ भने 5 पोइन्ट, दुईचोटिको 10 पोइन्ट, तिनचोटि अथवा त्योभन्दा बढी तिरेको छौँ भने चाहिँ 20 पोइन्ट चाहिँ हाम्रो काटिने भयो। फेकमानोन भन्दा माथि चाहिँ हामीले तिरेको छौँ भने भिजा नै एप्लाई गर्न मिलेन। इफ कम तिरेको छौँ भने 3 पटकसम्मको चाहिँ 20 पोइन्ट चाहिँ हाम्रो काट्छ भनेर लेखेको छ। अनि त्यसपछि दोस्रो नम्बरमा हेर्नुभयो भने चाहिँ हामीले कोरियाको बसाइमा कुनै पनि समस्याका कारण हामीले इन्कम ट्याक्स तिरेको छैनौँ भने पनि हाम्रो म्याक्सिमम 15 पोइन्टसम्म काट्छ भनेर भनेको छ। यहाँनिर हेर्नुभयो भने एकचोटिको 5 पोइन्ट, दुईचोटिको 10 पोइन्ट अनि तिनचोटिभन्दा बढीको चाहिँ 15 पोइन्ट भनेर भनेको छ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने छुरिगुप ख्वाली सोको हामीले नियम कानुनलाई तिनचोटिभन्दा तल हामीले उल्लङ्घन गरेको छौँ भने पनि हाम्रो पोइन्ट काट्छ भनेर भनेको छ। हामीले चारचोटिभन्दा माथि उल्लङ्घन गरेको छौँ भने चाहिँ भिजा एप्लाई नै गर्नु मिलेन। इफ तिनचोटिभन्दा तल चाहिँ हामीले उल्लङ्घन गरेको छौँ भने चाहिँ एकचोटिको 5 पोइन्ट, दुईचोटिको 10 पोइन्ट अनि तिनचोटिको चाहिँ 15 पोइन्ट गरेर चाहिँ हाम्रो पोइन्ट घट्छ भनेर भनेको छ। यसरी चाहिँ हजुरहरूले चाहिँ आफ्नो पोइन्टलाई क्यालकुलेसन चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले हाम्रो E74 visa apply गर्दाखेरि बनाउनु पर्ने डकुमेन्टहरूको बारेमा चाहिँ जानकारी दिएको छ। यहाँनिर हेर्नुभयो भने मोदु सिन्छङजा फान्दसी छेचुल भनेको छ। सबै सिन्छङ गर्ने सिन्छङजाहरूले चाहिँ अनिवार्य रूपमा बुझाउनु पर्ने भनेको कागजात यहाँनिर हेर्नुभयो भने 12वटासम्म दिएको छ। यी 12वटामा चाहिँ हामीले बुझाउनु पर्ने चाहिँ हामीले बनाउनु पर्ने चाहिँ ओइगुगिन फोनिन हामीले बनाउनु पर्ने चाहिँ हाम्रो यहाँ हेर्नुभयो भने 7वटा छ। अनि कम्पनीले बनाइदिनु पर्ने चाहिँ यसरी 6वटा जति छ। हजुरहरूले चाहिँ यसरी ख्याल गर्न सक्नुहुन्छ। अनि त्यो बाहेक पनि हजुरहरूले कुनै डकुमेन्ट पेस गरेर अझै पोइन्ट बढाउन चाहनुहुन्छ भने पनि यहाँनिर हेर्नुभयो भने छुगा सरियो भनेर यहाँ पनि जानकारी दिएको छ। माथिको चाहिँ हामीले अनिवार्य रूपमा बुझाउनै पर्यो। अनि तलको कन्डिसनमा चाहिँ हजुरहरूले राख्न मन छ भने चाहिँ राख्न सक्नुहुन्छ, राख्नुभयो भने अझै बेटर हुन सक्छ। ओके, मैले चाहिँ हजुरहरूलाई एउटा एउटा गर्दै जानकारी दिनेछु। ओके, सबैभन्दा पहिलो नम्बरमा हेर्नुभयो भने चाहिँ थोङहाप सिन्छङस भनेर भनेको छ। हामीले चाहिँ E74 visa apply गर्दाखेरि चाहिँ थोङहाप सिन्छङस भन्ने एउटा डकुमेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि यसको साइडमा चाहिँ यक्कोन साबुन भनेर भनेको छ। हामीले पासपोर्टको फोटोकपी पनि बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यहाँनिर साजिन भनेर एउटा भनेको छ। यो साजिनको चाहिँ एउटा साइज हुन्छ। यो साइज चाहिँ मैले हजुरहरूलाई अहिले एकछिनमा जानकारी दिन्छु। तल पनि यो डकुमेन्टको बारेमा चाहिँ सम्पूर्ण जानकारी तल स्याम्पल सहित दिएको हुनाले मैले एकछिनमा चाहिँ हजुरहरूलाई जानकारी दिन्छु। यो एक नम्बरमा हेरौँ भने चाहिँ एउटा थोङाप सिन्छङ छ अनि एउटा चाहिँ यक्कोन साबुन अनि त्यसपछि चाहिँ साजिन, यसरी चाहिँ बुझ्नुहोला। अनि त्यसपछि दुई नम्बरमा हेर्नुभयो भने छम्सुजे छाछे सामसाफ्यो भनेर भनेको छ। यो भनेको चाहिँ हामीले कति पोइन्ट आयो भनेर हिसाब किताब गरेको एउटा डकुमेन्टलाई चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। यो पनि तल रहेको हुनाले मैले अहिले हजुरहरूलाई देखाउने छु। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने सिन्साङ खिसुल स भनेर भनेको छ। यो भनेको चाहिँ हाम्रो बारेमा सम्पूर्ण जानकारी लेखिएको एउटा पेपर हो। यसको बारेमा तल स्याम्पल पनि भएको हुनाले मैले एकछिनमा देखाउने छु। ओके, अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने खोयोङ ख्याक्स भनेर भनेको छ। E74 ख्याक्स छेछुल भनेर भनेको छ। यो चाहिँ हामीले E74 visa apply गर्दाखेरि चाहिँ नर्मल हाम्रो लेबर कन्ट्र्याक्ट बुझाएर चाहिँ हुँदैन। हामीले चाहिँ E74 भिजाको छुट्टै लेबर कन्ट्र्याक्ट हुन्छ, त्यसलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। यसको बारेमा पनि तल जानकारी दिएको हुनाले मैले फेरि अहिले हजुरहरूलाई एकछिनमा जानकारी दिनेछु। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने सेमुस फाल्ह्याङ सोदुखुमेक जुङमेङ भनेर भनेको छ। हामीले चाहिँ ट्याक्स सर्टिफिकेट 2 वर्षको चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अघि पनि मैले भनिसकेँ, सक्नुहुन्छ भने चाहिँ लेटेस्ट 2 वर्षको बुझाउनु होला, नत्र चाहिँ हजुरहरूले 2019 देखि 2024 को बिचमा जुन वर्ष चाहिँ सबैभन्दा बढी आएको छ पैसा त्यो वर्षको चाहिँ निकालेर बुझाउन सक्नुहुन्छ। इफ हजुरहरूको बिचमा कतै छुटेको छैन, राम्रै पैसा पुग्छ भने चाहिँ लेटेस्ट 2 वर्षको बुझाउनु होला। इफ पैसा पुग्दैन भने चाहिँ 2019 देखि 2024 सम्मको चाहिँ मिलाएर बुझाउन सक्नुहुन्छ। ओके, यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने हान्गुग नुङर्यक सियम टपिक छम्सुफ्यो भनेर भनेको छ। हामीले चाहिँ कोरियन भाषा दक्षताको चाहिँ एउटा डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। इफ हजुरहरूले टपिक पढ्नु भएको छ भने चाहिँ टपिकको छम्सुफ्यो, नत्र चाहिँ सावेथुङ्गा प्रोग्राम हो भने चाहिँ हजुरहरूले सोसिनेटमा गएर चाहिँ आफ्नो चाहिँ त्यो कति लेभल आएको छ, कति पोइन्ट आएको छ भन्ने एउटा डकुमेन्ट निकाल्न मिल्छ। त्यो डकुमेन्ट निकालेर चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि सातौँ नम्बरमा हेर्नुभयो भने सिनोन फोजुङस भनेर भनेको छ। हामीले बुझाउनु पर्ने डकुमेन्टहरूमध्ये अर्को एउटा छ ग्यारेन्टी लेटर। यो चाहिँ यहाँ हेर्नुभयो भने खोयोङजुगा सिनोन फोजुङ इन भनेर भनेको छ। हामीले सिनोन फोजुङस ग्यारेन्टी लेटर त बुझाउनु पर्छ, तर त्यो ग्यारेन्टी लिने व्यक्ति चाहिँ साउजी हुनुपर्छ भनेर भनेको छ। यसरी चाहिँ हजुरहरूले आफूले बनाउनु पर्ने डकुमेन्टहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके, अनि त्यसपछि 8 नम्बरदेखि हेर्नुभयो भने हेन्जे खन्मु छ भनेर भनेको छ। वर्तमान हामीले काम गरिरहेको कम्पनीबाट चाहिँ हामीले निकाल्नुपर्ने डकुमेन्टहरू चाहिँ यसरी छ। यो माथिको सिनोन फोजुङस पनि कम्पनीले नै बनाइदिनु पर्ने भएकोले यसलाई पनि कम्पनीकै तर्फबाट बन्ने डकुमेन्ट भनेर बुझ्नुहोला। ओके, यो आठौँ नम्बरमा छ साप्चा थुङरोकचुङ, हाम्रो कम्पनीको दर्ता नम्बर, हाम्रो कम्पनी कहिलेदेखि दर्ता भएको छ, कम्पनीको साउजी को हो भनेर निकालेको एउटा डकुमेन्ट हुन्छ साप्चा थुङरोकचुङ भन्ने। हजुरहरूले कम्पनीमा गएर साप्चा थुङरोकचुङ बनाइदे भनेपछि उनीहरूले आफै बुझेर बनाइदिन्छ। अनि त्यसपछि नाप्से जुङम्याङ्स, छिबाङ नाप्से जुङम्याङ्स भनेको छ। यो चाहिँ कम्पनीले ट्याक्स तिरिरहेको यो डकुमेन्टहरू पनि कम्पनीले आफै बनाइदिन्छ। हजुरहरूले चाहिँ नाप्से जुङम्याङ्स अनि छिबाङ नाप्से जुङम्याङ्स चाहियो भन्नुहोला। अनि त्यसपछि सादे फोम खाइप्चा म्यङबु भनेको छ। कम्पनीले चाहिँ सादे फोम दर्ता गरेको डकुमेन्ट पनि एउटा निकालेर दिनुपर्ने हुन्छ। हजुरहरूले चाहिँ कम्पनीमा कुरा गरेर यो डकुमेन्ट पनि निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि खोयोङ फोम, कम्पनीले चाहिँ कम्पनीको कामदारहरूको खोयोङ फोम गरेको डकुमेन्ट पनि हामीले E74 visa apply गर्दाखेरि चाहिँ बुझाउनु पर्ने हुन्छ। कम्पनीले कतिको लिगल्ली रूपमा, कतिको सही तरिकाले चाहिँ कम्पनी रन गरिरहेको छ, साथै फर्म तिरेको छ कि नै भनेर चाहिँ सबै कुरा चेक हुने भएकोले हजुरहरूलाई चाहिँ कम्पनीमा भनेर खोयोङ फर्मको पनि एउटा डकुमेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि 12औँ नम्बरमा छ खोयोङ खियप छुछन्स भनेर हामीलाई चाहिँ कम्पनीले चाहिँ छुछन गरेको एउटा डकुमेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो डकुमेन्टको चाहिँ 50 पोइन्ट आउँछ भनेर चाहिँ मैले अघि पनि भनिसकेँ। कम्पनीले छुछन्स गरिदियो भने चाहिँ हामीले 50 पोइन्ट पाउँछौँ। अनि छुछन्जा सिनबुन्जुङ साबुन भनेको छ। कम्पनीले छुछन गरिसकेपछि चाहिँ कम्पनीले छुछन गरेको डकुमेन्ट सहित जसले छुछन गरेको उसको चाहिँ आइडी कार्डको फोटोकपी भनेर भनेको छ। अब नर्मल्ली कम्पनीको छुछन्स भनेको चाहिँ साउको छुछन्स हो। साउको छुछन्स बनाइसकेपछि चाहिँ साउको आइडी कार्डको अगाडि पछाडिको फोटो चाहिँ खिचेर पिडिएफ बनाएर चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने छुगा सर्यु भनेर भनेको छ। छुगा सर्यु हामीले अझै एड गर्न मिल्ने सर्युको बारेमा चाहिँ यहाँ थोरै जानकारी दिएको छ। यो चाहिँ अनिवार्य छैन। इफ हजुरहरूले माथिको डकुमेन्टहरू अलि स्ट्रङ नभएर बुझाउन चाहनुहुन्छ भने चाहिँ अलिकति राम्रो नै हुन्छ। ओके, 1 नम्बरमा हेर्नुभयो भने खुक्ने छागेकचुङ साबुन भनेर भनेको छ। हजुरहरूले कुनै पनि क्वालिफिकेसन बुझाउन चाहनुहुन्छ छ भने चाहिँ कोरियाभित्र निकालेको केही दक्षताको क्वालिफिकेसन हजुरहरूसँग छ, केही सिप सिक्नु भएको छ भने चाहिँ त्यसको डकुमेन्ट बुझाउन सक्नुहुन्छ। अनि त्यसपछि खुक्ने हाक्कुइजुङ भनेको छ। अनि तपाईँले कोरियाको युनिभर्सिटीमा अध्ययन गर्नुभएको छ, केही डकुमेन्ट छ भने चाहिँ पढाइ सम्बन्धी डकुमेन्ट पनि बुझाउन सक्नुहुन्छ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने कोरियाभित्र निकालेको हजुरहरूको लाइसेन्स छ भने पनि हजुरहरूले बुझाउन सक्नुहुन्छ। अनि त्यसपछि 4 नम्बरमा हेर्नुभयो भने हेन्जे खुन्मु छ भनेको छ। तलको 3वटा चाहिँ कम्पनीले बनाइदिने डकुमेन्टहरू हो। त्यो मध्ये 4 नम्बरमा रहेको छ पुरी खियप ह्वागिन्स भनेर भनेको छ। यो चाहिँ कम्पनी अनुसार फरक हुन्छ। हजुरहरूको कम्पनी पुरी सानप हो कि नै भन्ने कुरा हजुरहरूले कम्पनीमा सोधेर थाहा पाउन सक्नुहुन्छ। इफ पुरी सानप हो भने चाहिँ पुरी खियप ह्वागिन्स हजुरहरूले बुझाउनु भयो भने अझै राम्रो हुन्छ। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने वनछङ ह्वागिन्स तोनुन खिजाचे अप्छे ह्वागिन्स भनेर भनेको छ। यो चाहिँ सिप बिल्डिङमा हुनुहुन्छ भने चाहिँ सिप बिल्डिङवाला कम्पनीहरूले मात्रै बनाउन मिल्ने डकुमेन्ट भएकोले इफ मिल्छ भने चाहिँ पेस गर्दा भयो, नत्र चाहिँ नगर्दा पनि हुन्छ। अनि यो तलको डकुमेन्ट पनि मिल्छ भने चाहिँ पेस गर्नुहोस्, नत्र नगर्दा पनि हुन्छ। यी सबै डकुमेन्ट चाहिँ अनिवार्य छैनन्। माथिको चाहिँ यो सबै अनिवार्य डकुमेन्टहरू हो। यो चाहिँ हामीले अनिवार्य रूपमा बुझाउनु पर्छ। अनि यो तलको चाहिँ हामीले नबुझाउँदा पनि हुन्छ। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। ओके, अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने यहाँनिर चाहिँ माथि अघि हामीलाई भनेको डकुमेन्टहरूको थोरै स्याम्पलहरू दिएको छ। सबैभन्दा पहिलो नम्बरमा यहाँ हेर्नुभयो भने चाहिँ के पोइन्ट E74 छम्सुजे छाछे सिमसाफ्यो भनेर भनेको छ। यहाँनिर हेर्नुभयो भने हामीले कति कति पोइन्ट मिक्स गरेर चाहिँ टोटल हाम्रो पोइन्ट कति भयो, कुन क्षेत्रबाट हामीले कति पोइन्ट ल्यायौँ भनेर चाहिँ यहाँनिर हामीले लेखेर हाम्रो टोटल पोइन्टलाई चाहिँ यहाँ क्यालकुलेसन गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। सबैभन्दा माथि हेर्नुभयो भने 최근 2년 연간 평균 소득 भनेको छ। हाम्रो लेटेस्ट 2 वर्षमा चाहिँ कति कमाइ भयो, इन्कम सर्टिफिकेट अनुसार चाहिँ हाम्रो 2 करोड 50 लाखदेखि 3 करोड छ भने चाहिँ यहाँनिर 50 पोइन्ट भनेर लेख्नु पर्यो। अनि त्यसपछि कोरियन भाषा दक्षतामा 3 लेभल सामदाङ्गे आएको छ भने चाहिँ 50 पोइन्ट लेख्नु होला। अनि उमेर अनुसार हजुरहरूले यहाँ पोइन्ट मिलाउने। अनि त्यसपछि यहाँनिर कम्पनीको छुछन्सको यहाँनिर पोइन्ट आउँछ 50 पोइन्ट। अनि त्यसपछि कन्टिन्यू एउटै कम्पनीमा काम गर्नुभएको छ भने यहाँ पोइन्ट मिलाउनु। यसरी हजुरहरूले चाहिँ टोटल पोइन्ट गरेर यहाँनिर पोइन्ट राखिसकेपछि चाहिँ कसले चाहिँ सिन्सङ गर्दैछ हाम्रो नाम अनि साइन लेखेर चाहिँ हामीले यो डकुमेन्ट बुझाउन सक्छौँ। अनि यसको तलपट्टि छ ओइगुगिन सिनसाङ खिसुल्स भन्ने, यसमा चाहिँ हाम्रो नाम अनि राष्ट्रियता, त्यसपछि चाहिँ आइडी कार्डको नम्बर, छनबनो, अनि त्यसपछि खेरोन गरेका छ कि छैन, फेउजा छ कि नै भन्ने कुरा चाहिँ यहाँनिर लेखेर चाहिँ हामीले यो डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर खोयोङ खियप छुछन्स भनेर भनेको छ। यो चाहिँ हामी त्यो कम्पनीमा काम गरेको 1 वर्ष भइसकेपछि चाहिँ पाउने गर्छौँ। यो छुछन्स चाहिँ कम्पनीले बनाइदिने गर्छ। माथिपट्टि चाहिँ हाम्रो नाम अनि त्यसपछि आइडी कार्डको नम्बर, कुन देशको, अनि त्यसपछि चाहिँ हाम्रो जेन्डर चाहिँ यहाँनिर लेखेर अनि त्यसपछि कहिलेदेखि कहिलेसम्म चाहिँ काम गरेर 1 वर्ष पुगेको छ त भनेर कम्पनीले चाहिँ यो डकुमेन्ट पेस गरिदियो भने चाहिँ हामीले 50 पोइन्ट पाउँछौँ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने पनि यहाँनिर त्यही छुछन्सको बारेमा जानकारी दिएको छ। 1 वर्षभन्दा बढी काम गरेको छौँ भने हामीले अहिले काम गरिरहेको कम्पनीमा हामीले चाहिँ छुछन्स पाउन सक्छौँ भनेर भनेको छ। अनि त्यसपछि यसको तलपट्टि जानुभयो भने चाहिँ कम्पनी बाहेक अरू ठाउँबाट हामीले केन्द्रीय सरकार अनि स्थानीय सरकारबाट छुछन्स ल्याउनु पर्यो भने चाहिँ यसको बारेमा कन्ट्याक्ट नम्बर अनि त्यसपछि कहाँ छ यो अफिसहरू भनेर यहाँ चाहिँ थोरै जानकारी दिएको छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने 한국어 능력 관련 참고 자료 भनेर चाहिँ हामीले कोरियन भाषा दक्षताको बारेमा चाहिँ जानकारी लिन सकिने वेबसाइटहरूको बारेमा जानकारी दिएको छ। www.kiptest.org बाट चाहिँ हामीले साजन फेङ्गा, छुङ्गान फेङ्गा, छोङ्गान फेङ्गालाई चाहिँ सिन्छङ गर्न सक्छौँ भने तलपट्टि सावेथुङ्गा प्रोग्राम सोसिनेटबाट चाहिँ हामीले क्लासहरू ख्वाजङ सिन्छङ गरेर चाहिँ क्लासमा हामी एटेन्ड हुन सक्छौँ। अनि त्यसपछि टपिकको बारेमा थोरै जानकारी दिएको छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने खोयोङ ख्याक्स भनेर भनेको छ। साइडमा चाहिँ E74 young भनेर भनेको छ। E74 visa apply गर्नु अघि चाहिँ हामीले 2 वर्षको लागि चाहिँ लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। वार्षिक 2 करोड 60 लाख पुग्ने गरी हामीले चाहिँ लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने लेबर कन्ट्र्याक्ट स्याम्पल भनेर भनेको छ। यो चाहिँ हामीले साइन गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। कम्पनीलाई भनेर चाहिँ यो डकुमेन्ट हजुरहरूले चाहिँ निकाल्न सक्नुहुन्छ। नर्मल हाम्रो लेबर कन्ट्र्याक्ट भन्दा चाहिँ थोरै फरक हुन्छ। त्यसैले लेबर कन्ट्र्याक्ट बनाउँदाखेरि चाहिँ यही स्याम्पल अनुसार चाहिँ बनाइदिन भनेर भन्नुहोला। ओके, अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने यक्कन युहोए किगान भनेर भनेको छ। हाम्रो चाहिँ पासपोर्टको हाम्रो डेट कति बाँकी छ त्यो अनुसार चाहिँ यहाँ फिलअप गरेर चाहिँ यो डकुमेन्ट हामीले बुझाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले चेक गरेर हाम्रो नाम अनि त्यसपछि जन्म डेट अनि त्यसपछि चाहिँ पासपोर्ट नम्बर अनि कहिले एक्सपायर हुँदैछ अनि जेन्डर अनि त्यसपछि चाहिँ राष्ट्रियता अनि कोरियाको आइडी कार्डको नम्बर राखेर चाहिँ हामीले यो डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि तल चाहिँ हाम्रो थोङ्गाप सिनछङ्स सिन्गोस भनेर चाहिँ यहाँ हामीलाई अर्को एउटा डकुमेन्टको स्याम्पल दिएको छ। हामीले बनाउनु पर्ने डकुमेन्टहरूमध्ये चाहिँ सबैभन्दा माथिल्लो नम्बर 1 नम्बरमा भएको डकुमेन्ट हो यो थोङ्गाप सिनछङ्स भन्ने। यो पनि बुझाउनु पर्ने हुन्छ। अनि यो बुझाउँदाखेरि चाहिँ हामीले यो साइडमा चाहिँ अनि हालचाल 6 महिनाभित्रमा चाहिँ खिचेको फोटो चाहिँ बुझाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ फोटोको साइज पनि दिएको छ, 35 mm देखि 45 mm भनेर भनेको छ। यही साइजको चाहिँ हजुरहरूले फोटो चाहिँ खिचाउन सक्नुहुन्छ। यी फोटो छैन भने चाहिँ हजुरहरूले फोटो खिच्ने ठाउँमा गएर यो साइज चाहिँ भन्नुहोला, भिजाको लागि हो भनेपछि चाहिँ त्यही अनुसार बुझेर पनि गरिदिन्छ। अनि त्यसपछि तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ सिनोन फोजुङस भन्ने डकुमेन्टको स्याम्पल दिएको छ। यो चाहिँ हाम्रो कम्पनीले हाम्रो लागि बस्ने ग्यारेन्टीको एउटा प्रमाणपत्र हो। कम्पनीले चाहिँ माथिपट्टि हाम्रो नाम अनि पासपोर्ट नम्बर, त्यसपछि चाहिँ कन्ट्याक्ट नम्बर राखेर कुन देशको हो भन्ने यहाँ सबै फिलअप गरिसकेपछि तलपट्टि साउको नाम अनि एड्रेस अनि आइडी कार्डको नम्बर 6 9 राखेर चाहिँ कम्पनीले कति वर्षदेखि कति वर्षसम्मको लागि चाहिँ हाम्रो ग्यारेन्टी लिएको छ, त्यो कुरा चाहिँ यहाँ अपडेट गरेर चाहिँ यो डकुमेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। सिनोन फोजुङसको स्याम्पल चाहिँ यो हो। अनि त्यसपछि तलपट्टि चाहिँ हामीले फोटो खिच्दा चाहिँ कसरी खिच्ने भन्ने कुरा चाहिँ थोरै जानकारी दिएको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ यो साइडमा चाहिँ 4.5 cm भनेको छ, यो साइडमा चाहिँ 5.3 cm भनेको छ। यसरी चाहिँ हजुरहरूले सेन्टिमिटर मिलाएर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। फोटो खिच्दाखेरि चाहिँ क्लियर आउनु पर्यो अनि टाउको चाहिँ सिधा हुनु पर्यो। यसरी चाहिँ हजुरहरूले यो कुरालाई पनि चेक गर्न सक्नुहुन्छ। भिजा एप्लाई गर्दाखेरि चाहिँ कोरियाको हाम्रो कम्पनीमा कतिवटा कामदार भयो भने चाहिँ कतिजनाले चाहिँ एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरैको जिज्ञासा हुन्छ। हामीले चाहिँ कोरियन कामदारको 30% चाहिँ हामीले E74 visa apply गर्न सक्छौँ। जस्तै कम्पनीमा चाहिँ हाम्रो 10 जना कोरियन छ भने चाहिँ 3 जनाले चाहिँ हाम्रो E74 visa apply गर्न सक्ने हुन्छ। कोरी साना हो भने चाहिँ 50%ले पाउँछ अनि नर्मल कम्पनी हो भने चाहिँ 30%ले पाउँछ है त। यसरी चाहिँ हजुरहरूले E74 visa apply गर्न सक्नुहुन्छ। डकुमेन्टहरू चाहिँ हजुरहरूले यहाँ हेर्नुभयो। यसरी हजुरहरूलाई शर्तहरूको साथमा सम्पूर्ण डकुमेन्टको बारेमा चाहिँ हाई कोरियाको साइडमा चाहिँ यसरी जानकारी दिएको छ। हजुरहरूले आफैले चेक गरेर एउटा एउटा कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, मैले नेक्स्ट भिडियो चाहिँ हजुरहरूलाई आवश्यक पर्यो, कमेन्ट आयो भने चाहिँ E74 visa apply गर्ने तरिकाको बारेमा भिडियो लिएर आउँछु। इफ हजुरहरूलाई स्याम्पलको बारेमा, डकुमेन्टको स्याम्पलको बारेमा पनि अझै भिडियो क्लियरली आयो हुन्थ्यो भन्ने छ भने चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। Okay, thank you so much for watching. See you in next video. त्यतिखेरसम्मको लागि चाहिँ बाई।